नेपाल फोटोग्राफर महासंघ लुम्बिनी प्रदेशको शपथ ग्रहण तथा पदभार ग्रहण कार्यक्रम सम्पन्न भएको छ। आइतबार बुटवलमा एक कार्यक्रमका बीच बसन्त जोशीको अध्यक्षतामा नवनिर्वाचित 25 सदस्यीय समितिले शपथ ग्रहण तथा पदभार ग्रहण गरेका हुन्। कार्यक्रममा बोल्दै नेपाल फोटोग्राफर महासंघका अध्यक्ष महेन्द्र प्रसाद उपाध्यायले प्रदेश तथा जिल्लामा फोटोग्राफर पेसालाई चलायमान र सक्रिय बनाउन सबैको साथ र सहयोग अपरिहार्य भएको बताए।
र अब चाहिँ हामी जोडिसकेका छौँ र जोडिसकेपछि अब चाहिँ नहिचकिचाइकन एउटा अपनत्व साथीभाइको एउटा पारिवारिक जस्तो एउटा माहौलमा हामीहरूले समस्या हामीसँग धेरै छन्, किनभने मैले अस्ति पनि भनेको थिएँ, हामी यस्ता संस्थागत रूपमा धेरै बुझेका पनि छैनौँ र कम संस्थामा लाग्ने भएको हुनाले हामीलाई धेरै भित्री कुराहरू पनि थाहा हुँदैन र कतिपय कुराहरू हामी त्यो नियमबद्ध एउटा विधि अनुसार पनि हामी कतिपय ठाउँमा चुकेका हुन्छौँ। यी कुरालाई सबैले हामीले एउटा सहमति गरेर हामी आफ्नै परिवार हो भन्ने हिसाबले त्यस्ता विषयहरूलाई पनि सहज रूपमा लिएर अगाडि बढ्नुपर्छ। हाम्रो यो समितिले चलायमान भएर सम्पूर्ण प्रदेशभरिका साथीहरूलाई जो जिल्लामा दर्ता हुनुभएको छैन उहाँहरूलाई जिल्ला बनाउनलाई पहल गर्नुपर्नेछ र त्यसपछि अब त्यहाँका समस्याहरूलाई पनि हामीले सहयोगमा पनि हामीले सहयोग गर्नुपर्नेछ र सँगसँगै महासङ्घका गतिविधिहरू पनि अगाडि बढाउँदै लानुपर्नेछ।
नेपाल फोटोग्राफर महासंघ लुम्बिनी प्रदेशका नवनिर्वाचित अध्यक्ष बसन्त जोशीले आफ्नो नेतृत्वमा नेपाल फोटोग्राफर महासंघ लुम्बिनी प्रदेशलाई नयाँ जोश र जाँगर सहित अझ सक्रिय बनाउने प्रतिबद्धता व्यक्त गरे।
यसमा 12 जिल्ला मध्येमा 8वटा जिल्ला चाहिँ फोटोग्राफरहरू सक्रिय हुनुहुन्छ र 4वटा जिल्लामा अलिकता सक्रिय हुनुहुन्न। फोटोग्राफरहरू त हुनुहुन्छ तर सक्रिय हुनुहुन्न। त्यो जिल्लामा पनि अब हामीहरूले त्यहाँ सङ्घलाई गठन गर्ने एउटा त्यो प्रतिबद्धता हामी चाहिँ गर्नेछौँ र चाहिँ यो नियमित रूपमा सबैलाई चाहिँ भेटघाट गरेर छलफल गरेर एउटा अन्तर्क्रिया कार्यक्रम राखेर ती 4वटा जिल्लामा यथाशीघ्र घुम्ती बैठक भनेर राख्ने, 2 महिनामा होस् 3 महिनामा होस्, अब कार्य समितिले निर्णय गरौँला, निर्णय गरेर छलफल गरेर घुम्ती बैठकहरू राख्ने, ताकि अब पूर्व नवलपरासीमा के छ, कति समस्याहरू छन्, कसरी फोटोग्राफरलाई अगाडि बढाउन सकिन्छ अथवा पश्चिम बर्दियामा के छ, कसरी फोटोग्राफरलाई अगाडि बढाउन सकिन्छ भन्ने विषयमा तत्त जिल्लाहरूमा हामी बसेर छलफल गऱ्यौँ भनेपछि त्यो जिल्लाका समस्याहरू समाधान गर्न सजिलो हुन्छ।
निर्वाचन समिति संयोजक माधव प्रसाद पन्थले सम्पूर्ण निर्वाचित पदाधिकारीहरूलाई शुभकामना व्यक्त गर्दै शपथ ग्रहण गराएका थिए। लुम्बिनी फोटोग्राफर संघको सहयोग र नेपाल फोटोग्राफर महासंघ लुम्बिनी प्रदेशको आयोजनामा कार्यक्रम सम्पन्न भएको थियो।